ओके मित्रहरू, हामी लेखा परीक्षण अन्तर्गतको यो प्रश्न रहेको छ आज। लेखा परीक्षणका आधारभूत सिद्धान्त उल्लेख गर्दै, लेखा परीक्षणका आधारभूत सिद्धान्त उल्लेख गर्दै आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको भिन्नता छुट्याउनुहोस् भन्ने प्रश्न यो चाहिँ निरन्तर सोधिरहेको प्रश्न हो र इम्पोर्टेन्ट क्वेसन पनि हो। यो च्याप्टरको एकदम महत्त्वपूर्ण प्रश्न हो। हामीले यसलाई क्लियर तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। ओके, लेखा परीक्षणका आधारभूत सिद्धान्त उल्लेख गर्नुहोस्। यो आधारभूत सिद्धान्त भनेको के हो भने लेखा परीक्षण गर्दाखेरि के के मूल्य मान्यता, विधि, प्रक्रिया र मापदण्डको पालना गर्ने भन्ने कुरा हो क्या, हैन। लेखा परीक्षण गर्दाखेरि कानुन हो भनेर बुझ्ने क्या, यसलाई सिद्धान्त भनेको कानुन हो भनेर बुझ्ने, विधि, प्रक्रिया, मापदण्ड क्या, मूल्य मान्यता यस्तो हुनुपर्छ भन्न खोजेको। लेखा परीक्षण विवेक सम्मत तरिकाको हुनुपर्छ, बाह्य अवरोध हुनु हुँदैन, ठिक छ, स्वतन्त्र हुनुपर्छ, वस्तुपरक हुनुपर्छ भन्ने कुराहरू के हो त यो लेखा परीक्षणका सिद्धान्त भन्न खोजेको हो क्या। त्यसपछि आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षणको भिन्नता भन्ने छ। हामी यसलाई अगाडि बढाउँछौँ। त्यसपछि यसका सिद्धान्तहरू भन्ने छ हैन, आधारभूत सिद्धान्त भनेर बुझ्ने, आधारभूत सिद्धान्त, आधारभूत सिद्धान्तहरू, आधारभूत सिद्धान्तहरू, ठिक छ। अब हामी सुरु गर्छौँ। जो हामीले अघि निमिका परौँ भन्ने सूत्र पढेका थियौँ नि, निमिका परौँ क्या, नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता भन्ने छ नि, त्यो कुरा हो क्या। अब नियमितताको सिद्धान्त, यो सिद्धान्त पनि हुँदो रहेछ, यो आधार पनि हुँदो रहेछ हैन। निमिका परौँ के के हुँदो रहेछ त? निमिका परौँ के हुँदो रहेछ? आधार पनि हुँदो रहेछ, सिद्धान्त पनि हुँदो रहेछ र यसको प्रकार पनि हुँदो रहेछ क्या। थ्री वेबाट हामीले यसलाई यसरी बुझ्छौँ। प्रश्न जसरी आए पनि यसलाई घुसाउन मिल्दो रहेछ नि त, हैन। ल, नियमितता, त्यसपछि मितव्ययिता, मितव्ययिताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त भनेर बुझे, मितव्ययिताको सिद्धान्त, त्यसपछि प्रभावकारिताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, त्यसपछि कार्यदक्षताको सिद्धान्त, कार्यदक्षताको सिद्धान्त, कार्यदक्षताको सिद्धान्त, त्यसपछि औचित्यताको सिद्धान्त, औचित्यताको सिद्धान्त, औचित्यताको सिद्धान्त, ठिक छ। त्यसपछि हैन, त्यसपछि के गर्नुपर्छ? वस्तु परकता र स्वतन्त्रताको सिद्धान्त, स्वतन्त्रताको सिद्धान्त, स्वतन्त्रताको सिद्धान्त, त्यसपछि योजनाको सिद्धान्त, योजनाको सिद्धान्त, योजनाको सिद्धान्त, त्यसपछि साथीहरू व्यावसायिक सक्षमताको सिद्धान्त, व्यावसायिक सक्षमताको के त सिद्धान्त, त्यसपछि बिना अवरोधको सिद्धान्त, बिना अवरोधको के त सिद्धान्त, बिना अवरोधको सिद्धान्त, त्यसपछि साथीहरू प्रतिवेदनको सिद्धान्त, प्रतिवेदनको सिद्धान्त, त्यसपछि विवेक सम्मतको सिद्धान्त, विवेक सम्मतको सिद्धान्त, त्यसपछि पारदर्शिताको सिद्धान्त, पारदर्शिताको के त सिद्धान्त, त्यसपछि गोपनीयताको सिद्धान्त, गोपनीयताको सिद्धान्त, गोपनीयताको सिद्धान्त भनेर हामीले यसरी अन्य पनि धेरै हुन्छन् हैन। व्यावसायिक सक्षमताको सिद्धान्त, नियमितताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, प्रभावकारिता औचित्यताको सिद्धान्त हैन, वस्तुपरकता, स्वतन्त्रताको सिद्धान्त, निष्ठाको सिद्धान्त, प्रतिवेदनको सिद्धान्त, योजनाको सिद्धान्त, ठिक छ। त्यसपछि व्यावसायिक सक्षमताको सिद्धान्त, बिना अवरोधको सिद्धान्त, पारदर्शिता, गोपनीयताको सिद्धान्त, यो सबै के हो त लेखा परीक्षण गर्दाखेरि अवलम्बन हुने सिद्धान्तहरू हो, प्रिन्सिपलहरू हो, यो लेखा परीक्षणका सिद्धान्तहरू हो। जस्तै हामी कसरी बुझौँ मितव्ययिताको सिद्धान्त भनेको के हो भने के अरे चाहिँ मितव्ययी तरिकाले चाहिँ सरकारी काम कारबाही के अरे आर्थिक कारोबारहरू चाहिँ सञ्चालन हुनुपर्छ भन्न खोजेको क्या। आर्थिक कारोबार गर्दाखेरि मितव्ययी तरिकाले हुनुपर्छ हैन, कम खर्च गरेर उच्चतम प्रतिफल प्राप्त गर्ने किसिमको हुनुपर्छ। त्यसपछि मितव्ययिता के अरे नियमितताको भनेको लेखा राख्दाखेरि प्रचलित ऐन कानुनको पालना गरेर राख्नुपर्छ भन्न खोजेको। त्यसपछि प्रभावकारिताको सिद्धान्त भने जुन उद्देश्यले खर्च गरिएको हो सो उद्देश्य चाहिँ पुरा हुनुपर्छ, जसको उपलब्धि प्राप्ति हुनुपर्छ भन्न खोजेको के त प्रभावकारिताको सिद्धान्त भन्न खोजेको। त्यसपछि कार्यदक्षताको सिद्धान्त भन्छ। कार्यदक्षताको सिद्धान्त भनेको के हो भने हैन, तोकिएको गुणस्तर, समय, मापदण्ड, लागत र परिमाणमा त्यो उपलब्धि प्राप्त हुनु पर्यो क्या। तोकीको गुणस्तर अनुसार काम हुनु पर्यो, समयमा हुनु पर्यो, त्यो लागतभित्र काम हुनु पर्यो र सोही बमोजिमको क्वान्टिटी प्राप्त चाहिँ त्यो क्वान्टिटी हुन्छ नि जो कार्य सम्पादन त्यो हुन सक्नु पर्यो। त्यो भनेको के रहेछ कार्यदक्षताको। औचित्यताको सिद्धान्त भनेको महत्त्व, आवश्यकता हैन, अनि सान्दर्भिकता, प्राथमिकता जहाँ छ त्यहाँ चाहिँ बजेट खर्च हुनुपर्छ भन्नु खोजेको। त्यसपछि वस्तुपरकता, स्वतन्त्रता, लेखा परीक्षण गरिने कार्य चाहिँ के हुनुपर्छ, लेखा परीक्षण गर्ने निकाय वा व्यक्ति स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ भन्न खोजेको क्या। त्यसपछि योजनाको सिद्धान्त, लेखा परीक्षण गर्ने योजना पूर्वनिर्धारित हुनुपर्छ, सोही योजना बमोजिम के गर्नुपर्छ, लेखा परीक्षण कार्यलाई परिचालन गर्नुपर्छ भन्न खोजेको क्या योजनाको सिद्धान्त। त्यस्तो व्यावसायिक सक्षमताको सिद्धान्त, यो के छ त व्यावसायिक सक्षमताको सिद्धान्त भनेको के रहेछ भने जो लेखा परीक्षण गर्ने व्यक्ति के हुनुपर्छ, सिपयुक्त हुनुपर्छ, दक्ष योग्य हुनुपर्छ, ज्ञानी हुनुपर्छ भन्न खोजेको व्यावसायिक सक्षमताको सिद्धान्त। त्यसपछि बिना अवरोधको सिद्धान्त भनेको लेखा परीक्षण कार्यमा व्यक्तिगत वा पारिवारिक कुनै पनि अवरोध त्यहाँ गाभिनु भएन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू चाहिँ गाभिनु भएन हैन, स्वार्थको द्वन्द्व भन्छ नि, त्यो आफ्नो लाभको त्यो स्वार्थ चाहिँ जोडिनु भएन भन्न खोजेको क्या। बिना अवरोध हैन, फ्रिडमली चाहिँ काम हुनु पऱ्यो भन्न खोजेको। प्रतिवेदनको सिद्धान्त, जो लेखा परीक्षण गरिएको लेखा परीक्षणको फाइनली के गर्नुपर्छ, प्रतिवेदन तयार हुनुपर्छ क्या, आन्तरिक वा अन्तिम लेखा परीक्षणको प्रतिवेदन तयार हुनुपर्छ क्या हैन। त्यसपछि के हुन्छ, विवेक सम्मतको सिद्धान्त भनेको विवेक प्रयोग गरेर, विवेकको प्रयोग गरेर चाहिँ काम गर्नुपर्छ। तथ्य जो सङ्कलन गर्ने कुरा हुन्छ, प्रमाण सङ्कलन गर्ने कुरा हुन्छ, त्यो चाहिँ के त प्रचलित कानुन बमोजिम कलेक्ट गर्नुपर्छ भन्न खोजेको। त्यसपछि पारदर्शिताको सिद्धान्त, यो लेखा परीक्षण को कारोबारहरू के हुन्छ, पारदर्शी हुन्छ क्या। यो कहाँ कहाँबाट सम्बन्धित निकायमा पठाइन्छ, अनि त्यो चाहिँ के अरे माथि तपाईँको चाहिँ प्रतिनिधि सभामा पठाइन्छ, त्यहाँ समितिमा छलफल हुन्छ, समितिमा छलफल भएपछि सभामा छलफल हुन्छ हैन, अनि सार्वजनिकीकरण गरिन्छ। यो पारदर्शीको कुरा भयो। गोपनीयताको सिद्धान्त भनेको के हुन्छ त, लेखा परीक्षण गर्ने निकाय वा त्यो व्यक्ति सो जुन निकायको चाहिँ लेखा परीक्षण गरिँदैछ नि, त्यो लेखा परीक्षणको काम कारबाहीलाई चाहिँ के त आवश्यक कामभन्दा बाहेकको तौरले चाहिँ सार्वजनिक गर्नु हुँदैन, कसैलाई भन्नु हुँदैन, जे छ आफैमा छ र आफैले नै चाहिँ गोप्य राख्नुपर्छ भनेको यो चाहिँ गोपनीयताको सिद्धान्त यसरी चाहिँ हामीले बुझ्नुपर्छ साथीहरू, ठिक छ? ओके, अब लेखा परीक्षणका सिद्धान्त हामीले पढ्यौँ। त्यसपछि दोस्रो प्रश्न के छ हेर्दा, आन्तरिक लेखा परीक्षण अन्तिम लेखा परीक्षण बीचको भिन्नता के छ भने के फरक के छ, यो यसमा फरक के छ त खासमा? हामीले यो कुरा कहिले नबिर्सिने गरेर क्या साथीहरू, यो भिडियो हेरेर, यो चाहिँ जो क्लास हेरेर छ नि तपाईँहरूले भरपुर लाभ लिन सक्नुहुनेछ। यो इजिली तरिकाले, सरल तरिकाले बुझाइएको छ, ठिक छ? अब हामी आन्तरिक र अन्तिम लेखा परीक्षण कहिले नबिर्सिने गरेर क्या हामीले बुझ्ने गर्छौँ है। ल, अब हामी क्लियरली जान्नेछौँ है। ओके साथीहरू हेर्नु त, आन्तरिक लेखा परीक्षण भन्छ। आन्तरिक लेखा परीक्षण हेर्नु त के बुझौँ त हामी? आन्तरिक लेखा परीक्षण भन्ने बुझौँ। आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण भनेर बुझौँ, ठिक छ? त्यसपछि यहाँ के बुझौँ त हामी? आन्तरिक लेखा परीक्षण बुझौँ। यहाँ के बुझौँ? अन्तिम लेखा परीक्षण भनेर बुझौँ। अन्तिम लेखा परीक्षण भनेर बुझौँ। अन्तिम लेखा परीक्षण भनेर बुझौँ, ठिक छ? अब हामीले टी फर्मेट भन्ने हुन्छ क्या। अब यता हामीले आधार भनेर राखौँ। अब यता हामीले के राखौँ त? यसलाई हामीले यो तरिकाले हामीले अध्ययन गर्नुपर्छ टी फर्मेटमा, हैन? टी फर्मेटमा हामीले अध्ययन गर्नुपर्छ साथीहरू। हेर्नु त, यो भिन्नता हो के आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचको भिन्नता। आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण। पहिलो भिन्नता हामीले के बुझ्छौँ भने, पहिलो भिन्नता हेर्नु त, परिभाषा भन्ने बुझ्नु पर्यो। पहिलो हामीले आधार के लिने त? परिभाषा भनेर बुझ्ने। अब परिभाषा कसरी बुझ्ने त आन्तरिक लेखा परीक्षणको? आर्थिक कारोबार हो, आर्थिक तथा वित्तीय कारोबारको आन्तरिक, हैन, त्यो सङ्गठनको आन्तरिक इकाइद्वारा र आन्तरिक संयन्त्रद्वारा के गर्ने त? कारोबारको परीक्षण गर्ने, चेक जाँच गर्ने, मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने जो लेखा परीक्षण छ त्यसलाई के भन्छ? आन्तरिक लेखा परीक्षण भन्दो रहेछ, हैन? राखिएको लेखाको आन्तरिक संयन्त्रद्वारा, आन्तरिक इकाइद्वारा वा आन्तरिक व्यक्तिद्वारा वा कर्मचारीद्वारा, ठिक छ, तोकिएको कर्मचारी, तोकिएको शाखाद्वारा के गर्ने त? प्रचलित कानुन बमोजिम स्वतन्त्र, निष्पक्ष, तटस्थ तौरले चेक जाँच गर्ने, परीक्षण गर्ने कार्यलाई के भन्छ? आन्तरिक लेखा परीक्षण भनेर बुझ्ने। भनेको आन्तरिक संयन्त्रद्वारा के गर्ने? परीक्षण गर्ने, चेक जाँच गर्ने लेखा परीक्षणलाई के भन्छ? आन्तरिक लेखा परीक्षण भनेर भन्दो रहेछ भनेर बुझौँ, ठिक छ। त्यसपछि अन्तिम लेखा परीक्षण कुनै पनि निकायसँग सम्बन्धित आर्थिक तथा वित्तीय कारोबारको स्वतन्त्र वा त्यो निकायभन्दा बाहिरको निकाय वा स्वतन्त्र संवैधानिक निकायद्वारा गरिने स्वतन्त्र, निष्पक्ष, तटस्थ, पारदर्शी, हैन, लेखाको परीक्षण, चेक जाँच, मूल्याङ्कन र विश्लेषणलाई के भन्छ? अन्तिम लेखा परीक्षण भनेर बुझ्नु पर्छ भनेर हामीले बुझ्यौँ, ठिक छ। यो चाहिँ स्वतन्त्र संवैधानिक निकायद्वारा गरिँदो रहेछ, यो आन्तरिक संयन्त्र हुँदो रहेछ, आन्तरिक शाखा हुँदो रहेछ, इकाइ हुँदो रहेछ, त्यसले गर्दो रहेछ भनेर हामीले यसरी बुझ्यौँ। त्यसपछि यसको उद्देश्य हेर्नु त साथीहरू, सबै विषयवस्तुको डिफ्रेन्स छुट्याउँदाखेरि हामीले यसरी नै छुट्याउने हो। अब उद्देश्य के छ हेर्नु त, आन्तरिक लेखा परीक्षणको मेन उद्देश्य के हो भने, आन्तरिक लेखा परीक्षणको मेन उद्देश्य के हो भने गल्ती पत्ता लगाउने, सुधारका लागि निर्देशन दिने। गल्ती पत्ता लगाउने, सुधारका लागि निर्देशन दिने क्या, सुधार उन्मुख तर्फ यसले के गर्छ? यसले निर्देशन दिन्छ, आदेश दिन्छ। गल्ती पत्ता लगाउने, सुधार गर्न लगाउने, गल्ती पहिचान गर्ने र सुधार गर्न लगाउने यसको काम भनेको, उद्देश्य भनेको। यसको उद्देश्य के रहेछ? यसले के गर्छ भने जो औँल्याएको बेरुजो छ हैन, गल्ती कमी कमजोरी पत्ता लगाउँछ, गल्ती कमी कमजोरी पत्ता लगाउँछ र कारबाहीका लागि सिफारिस गर्छ क्या। यसले गल्ती कमी कमजोरी पत्ता लगाउने र कारबाहीका लागि सिफारिस गर्ने, बुझ्यो नि? अन्तिम लेखा परीक्षणले गल्ती कमी कमजोरी पत्ता लगाउने, कारबाहीका लागि सिफारिस गर्ने भनेको के हो? त्यो बेरुजो चाहिँ सम्बन्धित व्यक्तिबाट चाहिँ असुल उपर गराउने क्या, सम्बन्धित व्यक्तिले जिम्मेवारी बनाउने, जवाफदेही बनाउने कुराहरू गर्छ भनेको, ठिक छ। अब त्यसपछि यसरी बुझाउनु, यो चाहिँ आन्तरिक के त संयन्त्रद्वारा गरिने लेखा परीक्षण भनेर बुझौँ। आन्तरिक संयन्त्रद्वारा गरिने लेखा परीक्षण, यो चाहिँ स्वतन्त्र संवैधानिक निकाय, स्वतन्त्र संवैधानिक निकायद्वारा गरिने लेखा परीक्षण भनेर बुझौँ। यसले के गर्छ त? कमी कमजोरी पत्ता लगाउँछ, कमी कमजोरीको के गर्छ? पहिचान गर्छ र सुधार गर्न निर्देश गर्छ भनेर बुझ्ने। यसले के गर्छ त? यसले के गर्छ हेर्नु त, कमी कमजोरी पत्ता लगाई कारबाहीका लागि सिफारिस गर्छ, कारबाहीका लागि सिफारिस गर्छ भनेर बुझ्ने, ठिक छ। अब त्यसपछि निकाय हेर्नु त, निकाय भनेर बुझौँ, निकाय भनेर बुझौँ हैन। यो कुन निकायले गर्छ भन्न खोजेको क्या, यो कुन निकायले गर्छ त? आन्तरिक लेखा परीक्षण भनेको आन्तरिक शाखा इकाइले गर्छ भने अर्को के गर्छ? कुनै कार्यालयको के छ? मलेनिका हुन्छ, मलेनिका अन्तर्गतको कोलेनिकाले गर्छ, कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ, कोलेनिका भनेर बुझौँ, कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ भनेर बुझ्ने। यो चाहिँ अन्तिम लेखा परीक्षण कसले गर्छ त? महालेखा परीक्षकको कार्यालय गर्छ, महालेखा परीक्षकको कार्यालयले गर्छ, महालेखा परीक्षकको कार्यालयले गर्दछ भनेर बुझ्ने, ठिक छ। अनि त्यसपछि समयावधि भनेर गर्ने, समयावधि, समयावधि हैन। यो समयावधि कस्तो हुन्छ भने यो चाहिँ निरन्तर पनि गरिन्छ, निरन्तर, आवधिक वा प्रत्येक 3-3 महिनामा गरिन्छ, प्रत्येक 3-3 महिनामा गरिन्छ, ठिक छ। प्रत्येक 3-3 महिनामा आन्तरिक लेखा परीक्षण गरिन्छ क्या। र यो के कहिले गरिन्छ त? आर्थिक वर्ष समाप्त भएपछि गरिन्छ, आर्थिक वर्ष समाप्त भएपछि गरिन्छ, भएपछि गरिन्छ, आर्थिक वर्ष समाप्त भएपछि गरिन्छ। अनि परीक्षण गरिने विषयवस्तु हेर त, परीक्षण गरिने विषयवस्तु, परीक्षण गरिने विषयवस्तु, परीक्षण गर्ने विषयवस्तु के हो हेर्दा यसमा नियमितता, नियमितता, मितव्ययिता अनि प्रभावकारिता र कार्यदक्षताको के गरिन्छ? परीक्षण गरिन्छ, कार्यदक्षताको परीक्षण गरिन्छ भने यसमा के गरिन्छ त? निमिका परौँ भन्ने हुन्छ नि, निमिका परौँ, निमिका परौँ भनेको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, उचितता को के गरिन्छ? परीक्षण गरिन्छ। बुझ्नुभयो नि? हेर्नु त, परिभाषा के हो, यसको उद्देश्य के हो, निकाय के हो, समयावधि के हो, अनि त्यसै परीक्षण गरिने विषयवस्तु के हो, अनि त्यसभन्दा पछाडि चाहिँ आन्तरिक लेखा परीक्षण आन्तरिक नियन्त्रणको माध्यम हो, यो चाहिँ बाह्य नियन्त्रणको माध्यम हो। आन्तरिक लेखा परीक्षण आन्तरिक नियन्त्रणको माध्यम हो, अन्तिम लेखा परीक्षण बाह्य नियन्त्रणको माध्यम हो।
आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण स्वतन्त्र, तटस्थ, निष्पक्ष नहुन सक्छ। अन्तिम लेखा परीक्षण स्वतन्त्र, निष्पक्ष, तटस्थ, वस्तुपरक हुन्छ। ठिक छ। आन्तरिक लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन, अन्तिम लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गर्नु पर्दछ। ठिक छ। हो, यो तरिकाले आन्तरिक लेखा परीक्षण अन्तिम लेखा परीक्षणभन्दा पहिला गरिन्छ, अन्तिम लेखा परीक्षण आन्तरिक लेखा परीक्षण भन्दा पछाडि गरिन्छ। ठिक छ। अनि आन्तरिक लेखा परीक्षणको कार्यक्षेत्र सीमित छ, अन्तिम लेखा परीक्षणको कार्यक्षेत्र तुलनात्मक रूपमा बृहत छ। भिन्नता बुझ्यो नि साथीहरू? हो, यो तौरले हामीले यसरी चाहिँ आन्तरिक र अन्तिम लेखा परीक्षणको भिन्नतालाई अध्ययन गर्नुपर्दछ। ओके, हामीले चाहिँ आधारहरूलाई छुट्याउने क्या, परिभाषा, उद्देश्य, निकाय, समयावधि, विषयवस्तु। अब प्रतिवेदन, आन्तरिक लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन, अन्तिम लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। अब यसको चाहिँ के अरे क्षेत्रको कुराहरू बुझ्ने हैन, यसको क्षेत्रको कुराहरू बुझ्ने। यो चाहिँ के त यसको कार्यक्षेत्र के हुन्छ, सीमित हुन्छ, यसको कार्यक्षेत्र तुलनात्मक रूपमा व्यापक हुन्छ। ठिक छ। यो चाहिँ अगाडि गरिन्छ, यो पछाडि गरिन्छ भनेर यसरी चाहिँ उ गर्ने। अनि आन्तरिक लेखा परीक्षणले चाहिँ अन्तिम लेखा परीक्षणको चाहिँ सहयोगीको रूपमा काम गर्छ र यसलाई चाहिँ के त लेखा परीक्षण गर्ने आधार प्रदान गर्छ, सहयोगीको भूमिका खेल्छ क्या। आन्तरिक लेखा परीक्षणले अन्तिम लेखा परीक्षणका लागि चाहिँ सहयोगीको भूमिका खेल्छ भने अन्तिम लेखा परीक्षणले आन्तरिक लेखा परीक्षणलाई मान्य बनाउन मद्दत गर्छ भनेर हामीले यस्तै सरस्वती तरिकाले, इजिली तरिकाले चाहिँ यो कन्सेप्ट क्लियर हुने गरेर हामीले विषयवस्तु अध्ययन गऱ्यौँ साथीहरू। ओके, आजको लागि यति नै। हस्, धन्यवाद, नमस्कार।